जहिले पत्याउँदैन। मार्छ दिन। हान्छु है म तेरो नली खुट्टा भाँचिने गरी। मैलो ला मैलो ला मैलो लाग्छ भनेर
थाहा पायो भने कस्तो गर्छु भन्ने मलाई मात्रै थाहा छ नि।
खैले खाइहाल्छु पाकेको। यो मुनिबाट खस्रो छ भन्नु खै त जम्मै नखाने।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज तपाईहरुलाई मैले यस्तो भ्लग लिएर आएको छु भन्दा पनि यो मैले भ्लग भन्दा पनि यो चाहिँ मैले अस्ति धेरै अगाडिदेखि चाहिँ कोकुलाई जिस्काउँदै जिस्काउँदै एउटा के भन्नु तर्सिँदै गरेकोहरू भिडियो बनाएको थिएँ। अनि तिनीहरू म आज तपाईँहरूलाई पब्लिक गर्नेवालामा छु। अनि अहिले चाहिँ कोकु यहाँ कपडा धुँदै हुनुहुन्छ। हाम्रो गाउँघरको मौसमको कुरा गर्नुपर्दा पानी परिरहेछ अहिले होइन। माछाको पोखरी पनि यस्तो धमिलो भएको छ, लेउ लागिसक्यो। के गर्दै हुनुहुन्छ हौ कोकु?
कपडा धुएको नि।
कपडा धोएको? अनि धुवाइ पनि कस्तो खालको
यस्तै
त्यस्तै हो। अनि मलाई अब नातिले कपडा धोइदिनु पर्दैन भनेर कमेन्ट आउँछ होला, मैले धोइदिएको हो कपडा। हिजो धोइदिएँ नि मैले होइन,
खै भ्याउँदैन अनि
अनि हिजो मैले धोइदिएँ त जुत्ताहरू।
एउटा त धुइस् नि एउटा। लु
तिप्पा हो के पो?
लु
हजुर हजुर
आऊ आऊ आऊ
आउनु न अनि तिप्पा, केही हुँदैन। लु म मारेँ नि। अनि तिप्पा आउनुभएको थियो, तिप्पाले बनाना ल्याइदिनु भएको छ। बनाना
खैले खाइहाल्छु पाकेको।
खानु खाइहाल्नु पाकेको
कस्तो पोटिलो हौ।
मिठो छ होला खानु त, कस्तो छ
ल त अनि एउटा खा।
ल।
यो बोटमा पाकेको मिठाई हुन्छ नि।
बन्दर, मलाई बन्दर जस्तो देखिएन?
कस्तो त्यस्तो बिस्तार खा।
बन्दरले यसो जान्छु
यिनीहरू चाहिँ अलिक पाएको नगलिरहेछ।
हो। एकदम मिठो रहेछ केरा चाहिँ।
बोटमै पाकेको नरप्रसादले ल्याइदिएको, नरप्रसाद कान्छाले मिठो रहेछ।
तिप्पालाई धन्यवाद, भिडियोमा आउन चाहनु भएन त्यही भएर मैले लिइनँ। के हेर्नुहुन्छ हौ?
टिप खोले टिप हाल्नु।
अन्जनमा त झरेको हो नि।
यो उतेर ए माथि झोलामा यता ढोकोमा हाल।
के चाहिँ
यो ऊ त्यो कार्टनमा पाकेको खाइहाल।
कार्टनमा पाक्छ, मिठो रहेछ केरा।
मिठो रहेछ बोटमै पाकेको। पर हेर ऊ आलु लानु छ, यहाँ देखाउँछु। यहाँ आइज।
आलु लानु छ। यहाँबाट हिँड्दाखेरि जहिले भारी चाहिँ एनी टाइम एभ्री डे जतिचोटि गयो दिनमा 10 चोटि जाँदा पनि भारी जहिले नै हुन्छ। अस्ति लाँदिनँ भन्दा झन्डै बाइक लडाइदिनु भयो होइन।
आज नि नलैजान, लडाइदिन्छु।
लाँदिनँ भन्दा पनि जस छैन, लान्छु भन्दा पनि आफैलाई जस छैन। खै के हो के हो, मलाई गाह्रो छ।
यो 30 किलो भनेको थियो, 30 किलो अलिक पुग्दैन कि। यो मुनिबाट खस्रो छ भन्नु, यहाँ अलिकति कति नि हुँदैन भनेर यति यति अर्को अलिक मसिनो छ भन्नु।
अस्ति पनि बेचेको होइन आलु माथिको अङ्कललाई।
अस्तिको सेतो नि
अनि यो चाहिँ कसरी रुपियाँ केजी? अस्तिको चाहिँ कसरी?
60 भन्नु, 60 राम्रो छ।
अस्तिको चाहिँ कसरी रुपियाँ केजी हो?
अस्ति नि 60,
यो चाहिँ अलि अस्तिको चाहिँ राम्रो आलु।
अस्तिको सेतो खाल, यो पनि रातो त होइन।
यो आलु होइन रहेछ, कुखुराको चारो रहेछ।
लु लैजा, बान बान।
ल
अनि तौलिनु ठुलो छ तौलिने, त्यो तौलिनु पैसा मागी ल्याउनु, म त्यति जान्दिनँ। ल मिश्री खा है,
किन है कमिलै कमिला हो मिश्री।
ल त नरिवल,
अह त्यहाँ पनि कमिला, के साह्रो कमिला आएको यो घरमा। आम्मामामा जेमा पनि कमिला।
ल मिठाई त जम्मै नखाने।
एउटा मात्रै खान्छु। ल्याक्टो ल्याक्टो भन्ने चक्लेट त धेरै पुरानो हो त, कहाँबाट ल्याउनु भयो?
लु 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 छिटो गर।
उहिलेदेखि राख्नु भएको थियो कि क्या
यो अस्ति देवी पूजाको म त्यसरी खान्न त, अनि राखी छोड्छु, कमिलाहरूले खान्छ, जे जेले खान्छ।
हो? ल अनि अब चाहिँ हामी हेर्नुपर्छ कोको तर्साउने भिडियो साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु है त। सो गाइस, कोको चाहिँ उयो तल सुर्ती खानु हुँदैछ, तल कता होइन, म चाहिँ गएर तर्साउँछु।
यो जसाले किन जिस्काउँछ?
होइन होइन,
यसले जहिले पत्याउँदैन, तेरो पत्याउँदैन।
भिडियो बनाएको नगर्नु है
कहाँ पुग्यो मेरो सुर्तीहरू?
भयो।
सुर्ती लाइटर
अनि जिस्काउनु नपाउनु।
कहाँ पुग्यो? आबुई
अनि किन चाहिँ अनि सुर्ती खाइबस्नु जहिले जहिले?
लु लाइटर त यहाँ
ओह गाई साई सबै तर्स्यो,
आछि
गाई छक्क परेर हेरिदिरहेछ तपाईँले हेर्नु।
कहाँ पुग्यो? खोज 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 छिटो।
खोज्दिनँ, हराओस् स्याबास, हराओस् हराओस्
ए यहाँ पुगेछ।
हराओस्, गाईले अघि खाइदिनु पर्थ्यो तानेर।
जा जा ले राख।
सो गाइज, म घरमा छु। कोकुका
तर्सिन्, यसले तर्सारै मार्छ होला हौ मलाई दिनै। यही डालोले हानिदिन्छु म, तर्साएर मार्छ दिनै। दिनै दिनै तर्साउँछ घरिको घरि, पत्याउँदैनस् र।
किन तर्सिनु त अनि, बोलाउँदा नि बोल्नुहुन्न त अनि।
यहाँ मेरो काम गर्दैछु यहाँ।
यो खुकुरी चाहिँ कसको हौ? कम्ती खतरा छैन त, दिनै तर्सायो अरे।
दिनै तर्साउँछस्, दिनको 2-3 ताल, पत्याउँदैनस् र। यहाँ गर्मीले मरे।
आइया हो, गाह्रो छ
के सिकाउँछ माजालाई बौलालाई फर्किन तँलाई छोड्नु।
दोस्तीहरू। आज म कोकुलाई जिस्काउनु तर्साउँदैछु है, कराउँछु नकराउनु गाइजहरू। कोकु
के हुन्छ जहिले? माई कम्ती तर्सिन, जहिले तर्साउँछस् त तैँले। हान्छु है म तेरो नली खुट्टा भाँचिने गरी, जहिले नतर्सानी, जहिले जहिले तर्साउँछस्।
हान्छु।
के हुन्छ तर्साउँदा? के गर्नु, दाउरा बोक्नु पर्यो।
पर खलै पकाउनु, जहाँ रक्सी पार्नु, बोक्नु त पर्छ। अघि बोकिसकेको छरछार भयो।
भिडियो बनाएको नि हौ, भिडियो बनाएको नि,
के को तेरो भिडियो बनाउँछस् जहिले काम गर्दा नि?
काम गरेको त बनाउनु पर्यो। गर्मी
गर्मीले यहाँ स्याक भयो, स्याक स्याक।
स्याक कोकुला बोक्नु सघाउँदैन दाउरा भनेर कमेन्ट आउँछ अब
यहाँ
यहाँ कहाँ यहाँ।
स्याक त भयो। कम्ती तर्सी नानी।
ए
के भयो के भयो के भयो? छुनै नहुने, चिसो चिसो छ त, छुनु नहुने। पड्काउँछु म, पड्किने गरी
कसरी चाहिँ पड्किने गरी चाहिँ पड्काउनुहुन्छ हौ? प्याट गर्ने गरी, प्याट गर्ने गरी
पड्काउँदिनँ कि तेरो
कहाँ छुनुहुन्छ त्यो यस्तो धोएर राखेको जुत्ता?
साह्रो तेरो जुत्ता ठुलो कि कोकु ठुलो? मैलो लाग्छ भनेर दल दाल पारिदिन्छु जाँठालाई, पारिदिन्छु जाँठालाई दलदाल
ल्याङल्याङ नगर्नु,
लेङ्ना छेङ दलिदिन्छु हिलोमा।
दल्नु न त नि।
ले
तपाईँको अस्ति भर्खर तिमीले किनिदिनु भएको लगाउँछु नि। के र
दल्दिन कि क्या हो? ले दल्नु सक्दिनँ कि त्यो नाथे
मैले भिडियो बनाइरहेको थिएँ यहाँ। यी हौ
केमा तेरो जहिले भिडियो तेरो जहिले भिडियो कुचोको डाँठले बसालिदिन्छु,
ओइ केले बसाल्नुहुन्छ अरे?
कुचोको डाँठैले। अब तेरो पासुला पो झारिदिन्छु है म, पत्याउँदैन तैँले।
भयो, पत्याउँछु पत्याउँछु पत्याउँछु। तपाईँलाई त म नपत्याइ त कसलाई पत्याउनु र? नामै कडा हो। Next plan guys, next plan.
कतिखेर आइस रमितेबाट?
अघि नै आएको, के गर्नुहुन्छ?
फोन यहाँ फोन हेरेको नि, खै ठुलो फोन।
चार्जमा
अनि हिजै दिएको अझै भएन कि?
भयो होला नि।
झार्दै अहिले झर्दा पछस् कि होइन?
खै अब यसो भन्नु न, अनि के चोर जस्तो सातो मारेर आउँछस् भन्नु न?
अनि के को चोर जस्तो सातै मारेर च्याउँछस्? गुन्डा जस्तो सातो मारेर च्याउँछस् त
तर्साइदिउँ भनेर आएको नि।
कति तर्साउँछस् दिनै? बोकी देखाउ यो।
बोक्दिनँ म,
मैले बोलेको बुझ्दैनन् अरे कुनैले।
बुझिन्छ किन बुझिँदैन। सो फाइनली तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला।
लु जाऊ
कस्तो लाग्यो कृपया
तौलिनु अनि पैसा मागी ल्याउनु है।
कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुरा चाहिँ पैसाकै टेन्सन, पैसाकै टेन्सन। बाइक यता राख्थेँ अनि आज यता राख्दा नदेखेको तपाईँले। मेरो ड्रागन फ्रुट हराएको छ। यहाँको ड्रागन फ्रुट तपाईँहरूले सधैँ देख्नुहुन्थ्यो होला, एउटा ठुलो थियो नि, त्यो हराएको छ। अनि कसले लग्यो म थाहा पाएँ भने कस्तो गर्छु भन्ने मलाई मात्रै थाहा छ नि। अनि यहाँनिर यो यत्रो बच्चा जस्तो यो मात्रै छ, लामो भएको थियो, राम्रो भएको थियो। मेरो अरू भिडियोमा हेर्न सक्नुहुन्छ, मैले देखाएको थिएँ तपाईँहरूलाई, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ होइन। अनि मैले यहाँ राखेको थिएँ, कहाँ हरायो, कसले लग्यो, म कानुनी कारबाही गर्छु, छानबिन गर्दैछु साथीहरू है।
अनि विवेक ऊ भरे चाहिँ डोल लिएर आउनु है, बिहान चारो लानु।
कसको डोल हौ?
कटलाउने डोल ल्याउनु,
छैन डोल भने हाम्रो डोल छैन,
ए कटलाउने डोल ल्याउनु अनि दुध यता अगाडि भिर्नु, पछाडि कटलाउनु।
अनि हाम्रो डोल छैन, हाम्रो डोल छैन भने
होइन त्यो चारो लाउने भन्छु, कटलाउने
अनि त्यो हाम्रो हो त।
जसको भानी ल्याउनु नि।
बहादुर तिप्पाको भोलि बिहानै दुध ओसार्नुहुन्छ अनि त्यसो भए त। ल साथीहरू यस्तै छ, कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि नेक्स्ट डे अर्को भ्लगको पर्खाइमा बस्दिनु होला साथीहरू। बिजी बिजी छु, त्यही भएर भ्लग मैले कन्टिन्यू गर्न सकिराखेको छैन। आजको लागि बाई बाई, भोलिको लागि टाटा, पर्सिको लागि चार बाटा भनेर सानोमा साह्रै खेलेको याद आयो होइन? को को सानोमा त्यसो भन्थ्यो नि होइन? आजको लागि बाई बाई, भोलिको लागि टाटा, पर्सिको लागि चार बाटा भन्थ्यो नि होइन?
अनि योमा कसरी लुगा सुकाउनु, लडी मर्छु त म।
त्यहाँ सुकाउनु पर्दैन नि त, यता यता कता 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 सुकाउनु नि, अब त्यस्तै छ।
आँट्दैन नि, खै ठाउँ छैन ठाउँ।
अब घामै लागेको छैन, लुगा सुकाउनु नि पर्दैन।
अब भिजाइ त हाले अनि।
ल त्यस्तै छ साथीहरू, आजको लागि भ्लग यति नै। अब नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु। बाई बाई साथीहरू।